नेपालको एसईई परीक्षा सुन्ने बित्तिकै धेरैको मनमा आज पनि एउटा छुट्टै डर पैदा हुन्छ, होइन त? स्वागत छ आजको यस विश्लेषणमा, जहाँ हामी नेपालको यो परीक्षा प्रणालीको कठोर यथार्थलाई खोतल्नेछौँ। हामी एउटा निकै गम्भीर प्रश्नमाथि छलफल गर्नेछौँ, के साँच्चै हाम्रो यो शिक्षा प्रणालीले विद्यार्थीहरूको हित गरिरहेको छ त? आउनुहोस्, यसलाई अलिक गहिरिएर बुझौँ।
एकछिन कल्पना गर्नुहोस् त, एउटा प्रश्नपत्र, एउटा नतिजा अनि एउटा प्रतिशत। सुन्दा सामान्य लाग्ला, तर यही नै अहिलेको उच्च दबावपूर्ण वातावरणको यथार्थ हो। हरेक वर्ष लाखौं विद्यार्थीहरू एउटा यस्तो परीक्षा हलमा छिर्छन् जसले उनीहरूको सम्पूर्ण भविष्यको फैसला गर्छ भन्ने हाम्रो समाजको एउटा गहिरो अनि अलि डरलाग्दो मान्यता छ।
खण्ड 1, फलामे ढोका। यो ऐतिहासिक उपनामको बारेमा बुझौँ। यो दबाव कसरी यति धेरै बढ्यो भनेर बुझ्न हामीले अलिकति पछाडि फर्केर हेर्नुपर्छ। तपाईहरूमध्ये धेरैलाई पक्कै याद होला, नेपालको शैक्षिक इतिहासमा एसएलसीलाई फलामे ढोका अर्थात् आइरन गेट नै भनिन्थ्यो नि। यदि यो परीक्षा पास गर्न सकिएन भने त जीवन नै सकियो, अब केही गर्न सकिन्न भन्ने एउटा डरलाग्दो भाष्य समाजमा स्थापित थियो। र यसले गर्दा पुरै प्रणाली सृजनशीलतामा होइन कि खालि घोक्ने र डराउने कुरामा मात्रै केन्द्रित हुन पुग्यो।
खण्ड 2, परीक्षाको इतिहास। नेपालको परीक्षा प्रणाली कसरी विकास भयो त?
अब हाम्रो यो शैक्षिक संरचना दशकौंदेखि कसरी बन्दै आयो भनेर सरर हेरौँ है। सन् 1991मा राणा शासनको अन्त्य हुनुअघि शिक्षा एकदमै सीमित वर्गको पहुँचमा मात्र थियो। त्यहाँबाट सुरु भएको यात्रा 1971को राष्ट्रिय शिक्षा प्रणाली योजना हुँदै अनि 2009का सुधारहरू पार गरेर 2016मा आइपुग्दा बल्ल एसएलसीलाई एसईईमा रूपान्तरण गरियो। यो एउटा लामो ऐतिहासिक टाइमलाइन हो।
तर सन् 1971को त्यो राष्ट्रिय शिक्षा प्रणाली योजनाले दुईवटा एकदमै फरक नतिजाहरू ल्यायो। राम्रो कुरा के भयो भने धेरै विद्यालयहरू खुले, शिक्षा गाउँ-गाउँसम्म पुग्यो, एउटा राष्ट्रिय पाठ्यक्रम बन्यो। तर नराम्रो पाटो, प्रणाली एकदमै केन्द्रीकृत भयो। र सबैभन्दा दुखद कुरा त विद्यार्थीहरूलाई सृजनात्मक तरिकाले सोच्न होइन कि मसिन जस्तै सुगा रटाई गर्न सिकाउने प्रवृत्तिको विकास भयो।
त्यसपछि 2009देखि 2015सम्म विद्यालय क्षेत्र सुधार योजना लागू त भयो। यसले समावेशी शिक्षाको कुरा पनि गर्यो, तर यथार्थ के थियो भने यसको कार्यान्वयन एकदमै फितलो रह्यो। धेरै स्कुलहरूमा अझै पनि राम्रा शिक्षक, पूर्वाधार, परामर्श र व्यावहारिक शिक्षकको ठूलै अभाव देखियो।
अनि आयो सन् 2016। सरकारले परीक्षाको दबाव अलिकति भए पनि कम गरौँ भनेर एसईई लागू गर्यो। फलामे ढोका भन्ने त्यो पुरानो नाम त हरायो, तर के दबाव साँच्चै कम भयो त? अहँ, भएन। त्यो गहिरो सामाजिक डर र मनोवैज्ञानिक दबाव विद्यार्थीको मनबाट कतै पनि गएन।
खण्ड 3, परीक्षा दबावको यथार्थ। आजको दिनमा विद्यार्थीले भोगिरहेको वास्तविकता। अब सोच्नुहोस् त, यो अचाक्ली प्रेसर आखिर आउँछ कहाँबाट? आमा बुवा, स्कुल, आफन्त अनि आजभोलि त झन् सामाजिक सञ्जालको त्यो तुलना गर्ने बानी, त्यसमाथि कोचिङ सेन्टरहरू त छँदैछन्। जम्मा 15-16 वर्षका किशोर किशोरीहरू जो भर्खर हुर्किँदैछन्, उनीहरूले समाजका यी सबैतिरबाट आउने ठूल्ठूला अपेक्षाहरूको भारी बोक्नु परिरहेको छ। यो कति गाह्रो कुरा हो।
त्यसो भए एउटा गम्भीर प्रश्न उठ्छ, के साँच्चै अहिले अवस्थामा सुधार आएको छ त? हो, मानसिक स्वास्थ्यको बारेमा अचेल अलिअलि कुरा हुन थालेको छ, ग्रेडिङ प्रणालीहरू पनि आएका छन्, तर यसले एउटा निकै अँध्यारो मनोवैज्ञानिक यथार्थलाई भने भित्रभित्रै लुकाएर राखेको छ।
किनकि यथार्थ अझै पनि निकै कठोर छ। परीक्षाको डर, पारिवारिक दबाव, फेल भइयो भने बेइज्जत हुन्छ भन्ने त्रास, चरम चिन्ता अनि इन्टरनेटमा अरूसँग गरिने तुलना, यी सबै कुराहरूले गर्दा किशोर किशोरीहरूमा एकदमै गम्भीर मानसिक स्वास्थ्य सङ्कटहरू देखिरहेका छन्। यहाँसम्म कि कतिले त आत्महत्याको बाटो समेत रोजेका छन्। यो कुनै सामान्य कुरा होइन, यो हाम्रो समाजको लागि एउटा ठूलो अलार्म हो।
खण्ड 4, के प्रणाली असफल भयो त? हामीले यथार्थको मूल्याङ्कन गर्नै पर्छ।
प्रमाणहरूले एकदमै प्रष्ट रूपमा दुवैतिरको विफलता देखाउँछन्। एकातिर सरकार चुक्यो, जसले मानसिक स्वास्थ्यलाई बेवास्ता गर्यो, व्यावहारिक शिक्षामा ध्यान दिएन र खालि प्राप्ताङ्कमा मात्रै केन्द्रित भयो। तर अर्कोतिर हाम्रो समाज पनि त फेल भयो नि। समाजले एउटा मान्छेको जीवनभन्दा बढी उसले ल्याउने अङ्कलाई महत्व दियो र फेल हुनु भनेको त नाक काटिनु हो भन्ने डर पैदा गराइदियो। त्यसैले गल्ती यहाँ कुनै एउटा पक्षको मात्र पक्कै छैन।
यहाँनिर हामी सबैले बुझ्नै पर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने एउटा मात्रै परीक्षाले कुनै पनि व्यक्तिको बौद्धिकता, उसको सृजनशीलता, प्रतिभा, दयालुपन वा उसको भविष्यको सफलतालाई नाप्नै सक्दैन। एउटा खराब नतिजाले कसैको पनि बाटोलाई केही समय ढिलो पक्कै गराउन सक्ला, तर यसले भविष्यलाई पूर्ण रूपमा कहिल्यै पनि नष्ट गर्न सक्दैन, पटक्कै सक्दैन।
खण्ड 5, नेपालको शिक्षा सुधार्दै। अब के गर्ने त?
भाग्यवश हामीसँग यसलाई सुधार्ने स्पष्ट बाटाहरू छन्। थप दुःखद घटनाहरू रोक्न केही प्रयोगात्मक कदमहरू लिनै पर्छ। पहिलो कुरा, स्कुलहरूमा मानसिक स्वास्थ्य परामर्श अनिवार्य हुनुपर्छ। त्यसपछि यो घोक्ने विद्यालाई कम गर्ने, अभिभावकहरूलाई तालिम दिने र असफलता पनि जिन्दगीको एउटा पाटो हो भनेर सामान्य रूपमा लिने। साथै मिडियाले पनि परीक्षाको नतिजालाई अनावश्यक सनसनीपूर्ण बनाउन भएन। यी एकदमै महत्त्वपूर्ण र गर्न सकिने कुराहरू हुन्।
अनि अर्को सबैभन्दा ठूलो कुरा, करियरको विविधतालाई अँगाल्नु। हाम्रो समाजमा अझै पनि डाक्टर र इन्जिनियर मात्रै सफल हुन् भन्ने जुन एउटा साँघुरो सोच छ नि, त्यसलाई भत्काउनुपर्छ। आर्टिस्ट, डिजाइनर, उद्यमी, कोडर, फिल्म मेकर, टेक्निसियन यस्ता अनेक गिन्ती क्षेत्रहरू छन्। जिन्दगीमा सफल हुने एउटा मात्र होइन, सयौं बाटाहरू छन् भन्ने कुरा विद्यार्थीहरूलाई बुझाउनु आजको एकदमै ठूलो आवश्यकता हो।
यस विश्लेषणलाई टुङ्ग्याउनु अघि एउटा एकदमै शक्तिशाली कुरा मनन गरौँ है। एउटा मार्कसिटभन्दा एउटा विद्यार्थी धेरै गुणा महत्त्वपूर्ण छ। शिक्षा भनेको मसिन बनाउने फ्याक्ट्री होइन, यसले त एउटा असल र बलियो मान्छे बनाउनुपर्छ। र याद राख्नुहोस्, कुनै पनि एउटा परीक्षाको नतिजा मानव जीवनभन्दा कहिल्यै पनि ठूलो हुन सक्दैन। के अब हामीले हाम्रो मूल्याङ्कन गर्ने तरिकालाई साँच्चै परिवर्तन गर्ने बेला आएको छैन र?